पौडिन जस्तो किन डराइस् त? चिच्याउ चिप। ए गरी म कस्तो मुटु डराएँ। मोबाइल फाल्दै आउनु लाग्थ्यो म त।
मेरे को तो ऐसा धक धक हो रहा है।
दुईटा खस्यो।
अभी मजा आएगा ना भिडू।
टाइम गयो, फेरि आँप खसेर फेरि आँप खान छ हामी। ए, 4-5 बजे जस्तो लाग्यो।
गोविन्द गोविन्द भनेको छ र सामान। फुलको बेर्ना साह्रै हुन्छ छिट्टो।
हामी स्कुटर सिक्ने ठाउँ हेरी बाँची ग्राउन्डमा हो। ए, पेलो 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 पाकेर त।
रुख मान्छे यस्तो।
चाहिँ फुपूले स्कुटर सिक्ने भने ठ्याक्क मान्छे झन् आइरहेको छन्, त्यही भएर झन् अनि म लोटे पनि म लोटे पनि के हुन्छ?
गाडी सिक्न आयो। अब हामी के गरेर वातावरण छैन सिक्ने मेरो।
उनका हामी सिकिसक्यौँ, तिमी सक्नु त।
हामी त्यो आउनु कोही आएको छैन नि बरु न बसेर खाएर
आँप खान लाग्यो कि ऊ घुमाइको। ए, फुपूले स्टार्ट गर्नुभयो ल। अझ बेटार्नु, अझ बेटार्नु। यो छोडिदिनु न धेरै। धारे हान हल्लै हल्लै। ऊ आऊ, उफ्री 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 उफ्री। Hello everyone, good morning, welcome welcome back to my channel. It's me Shanti Karmakar from प्युठानबाट। यदि हजुर मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब my channel. अनि आज चाहिँ म कता जाँदैछु भन्ने त हजुरले थाहा पाइसक्नु भइसक्यो डेली भ्युजरहरूले चाहिँ। अनि आज चाहिँ म फुपूकोमा जाँदैछु, के कस्तो हुन्छ हेरेर देखाउने छु। Let's see guys, हिजोको भ्लग हेर्नुभयो कि भएन, हेर्नुभएको छ भने चाहिँ प्लिज कमेन्टमा भनिदिनु होला। अनि म चाहिँ जाँदैछु। घाम यस्तो लागिरहेको, आज देखाउँछु म हजुरलाई। यस्तो घाम लागिरहेछ, कस्तो कस्तो गाह्रो छ साथीहरू। म चाहिँ अब जान्छु। यहाँदेखि चाहिँ आज म यहाँदेखि आएको छु। यहाँदेखि चाहिँ यस्तो सजिलो हुन्छ नि त, बाटो राम्रो छ नि त। अनि त्यहाँ ब्लर देखायो क्यामेरा चाहिँ। यहाँदेखि हिँडेपछि चाहिँ अब झाडी हुँदैन अनि सजिलो हुन्छ बाटोमा भनेर चाहिँ यहाँदेखि आएको छु। उतादेखि जहाँ गएन म चाहिँ आज, घाम यस्तो चर्किरहेको त्यही भएर। सो हिजोको भ्लग हेर्नुभयो कि नै, हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला। म चाहिँ अब यहाँदेखि जान्छु फुपूकोमा, अनि उता गएपछि चाहिँ हजुर देखाउने छु। अन्तिमसम्म हेरिदिनु होला। आज यस्तो गर्मी, यस्तो घाम चर्किरह। नन्सी आइसक्यो, कस्तो छ त्यहाँ। त्यहाँ झनै लोटेन म त। यस्तो छ बाटो, तर उतादेखि भन्दा यतातिर सजिलो हुन्छ हिँड्नलाई, मकै गाडी पनि हुँदैन। अनि त्यही भएर चाहिँ म यहाँदेखि आएको आजदेखि चाहिँ, आज चाहिँ, अनि भोलि पनि यहीँदेखि आउँछु, सजिलो हुन्छ। यस्तो छ बरको बुढा यस्तो छ। पहिला मलाई यस्तो देखेर कस्तो डर लाग्थ्यो, भूतको फिल्ममा यस्तो हुन्थ्यो, त्यही भएर यस्तो डर लाग्थ्यो मलाई चाहिँ। अहिले चाहिँ लाग्दिनँ ल, बच्चा बेलामा लाग्थ्यो, अहिले चाहिँ लाग्दिनँ। घाम जस्तो लागिरह, हावा सिरिर चल्छ कि त्यतातिर। अहिले त्यहाँतिर, त्यहाँ उता ऊ त्यहाँ गएपछि गर्मी हुन्छ। यो पुल बनेको भए कति सजिलो हुन्थ्यो मलाई। हामी चाहिँ स्कुटर सिक्न जाँदैछौँ। पुल पछाडि हुन्छ। अहिले चाहिँ 3 बजिसक्यो। हामी स्कुटर सिक्ने ठाउँ यहीँ बाँची ग्राउन्डमा हो।
कसो गराउनु?
ए, ग्राउन्ड यहीँ माथि छ है। कस्तो राम्रो बगैँचा देखियो नि। टक्क यहीँ रोकिदिनु, यहीँ रोकिदिनु, यहीँ रोकिदिनु, टक्क लागेर। हामी चाहिँ चौस खायौँ।
हेलो?
फुपाजु चाहिँ हामीले ल्याएर छोडेर स्कुटर सिक तिमीहरू चाहिँ हामी जान्छौँ, मैले लिन आउँछौँ भनेर जानु भइहाल्यो।
ए ल ल, म गरिदिइहालेँ त्यो दिनु है त भाइलाई।
खाँदैछौँ नास्ताको लागि, अनि हामी खाएर चाहिँ स्कुटर सिक्छौँ भनेर सिक्छौँ, सक्छौँ सक्दैनौँ। तरिहाल्यो देखिया।
हामी यस्तो लाग्यो है, यस्तो चलाउने हो। आँप खस्यो, कति राम्रो आँप छ यहाँ त। हामी ठ्याक्कै हेरिरहेको थियौँ, आँप खस्यो गाइज। कति ठुलो आँप हो क्या, कति ठुलो आँप। हामी स्कुटर सिक्न आयौँ कि पेलै पेलो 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 पाकेर त आँप।
रुखो छ मान्छे यस्तो।
हेर्नु न कस्तो पेलो थियो रुखलाई, पेल्लै पाक्यो है।
पुरा पाकेको छ मजा।
क्यामेरा बलर देखाएर पनि देख्छु नि म के गर्छु।
यो रुखमा रहन्छ। क्या मिठो लाग्यो त। गलेछ भने लत्रै भएको छैन।
त्यो त लत्र खस्यो र। ओ दुईटा खस्यो,
दुईटा खस्यो।
अभी मजा आएगा ना।
दुईटा खस्यो एकैचोटि। यहाँ नि खसाएछ हेर्नु फुपू। यी यो नि भर्खर खसाइरहेछ कै, भर्खर खसाइरहेछ यो पनि।
यस्तो खस्यो क्या अब पोहोर आउँदैन, त्यही भएर हामी कतिका बनाएर लग्यो।
कस्तो राम्रो हेर्नु न आँप, हेर्नु कस्तो राम्रो। ए आमा।
कस्तो अब खस्यो, हामीले अब स्कुल सिक्दैनौँ सानो।
सो गाइज हामी चाहिँ यहाँ के अरे आँप त्यो चाउचाउ नास्ता खाइरहेको थियौँ, ठ्याक्कै आँप खस्यो, चारवटा आँप एकैचोटि। भनेको एउटा आँप खसिरहेको छ, दुइटा भर्खर खस्यो, एउटा फेरि अघि बस्दा बस्दा खसेर ल्याउन आयो नि। हामी चाहिँ स्कुटरको हालत त्यहाँ छ।
यो राम्रो छ सान्ती, एकतिर खाएर चाहिँ ल।
अब काटेर खानु भएपछि हुन्छ के अरे घर लैसी।
प्लास्टिक थियो नि डिक्कीमा ठ्याक्क आउने खतम भयो। ए शान्ति,
अँ
यो झन् ए भगवान्, अब 1 किलो यही भएको 80 रुपियाँ किन्ने भने त्यति नकिने नि भयो।
किन भन्नुभएको थियो
किन्ने 1 किलो भनेको छु नि यिनले किनेर लगेको त्यही बेच्न बस्छ क्या त।
र? कस्तो ठुलो ठुलो आँप रहेछ क्या त।
हामी त यहीँ आयो भयो क्या दिँदैन। ठुला छ कि फेरि बाहिर बलाङ बलाङ बगैँचामा आउने ल्याएको थियो नि, सानो थियो, यो त लास्ट ठुलो क्या बुङ्ला।
किन्न पर्दैन, ल्याउनु पर्दैन। के खस्यो फेरि, फेरि खस्यो, फेरि खस्यो। कति गलक्क गल्के खायो क्या, लत लित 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 गर्छ। आँप हामीले देखाउनु त टक्क आँप एकैचोटि एक आँप भयो।
भगवान् यति
अङ्के कति थोर देखायो साँच्चीकै आँप, तर ठुल्ठुलो।
आँपले आँपले कहाँ आँप खस्यो, आँपले आँप हान्दै खसालो गरे हामीले पोहोर।
खै यसो राम्रोसँग समात्नु न।
उठाउनु दियो होइन ल।
गाह्रो छ बिजनेसम्यान भएपछि।
हेलो, अहिले उठेछ?
एकदम मिठो छ।
हजुर। ए ल ल ल, गोविन्द भन्नेको छ र सामान फुलको बेर्ना अहिले हुन्छ, छिट्टो बजार हुनुहुन्छ अरे, छोडिदिनुहोस् भन्छ। ल पछि खाइस्।
किन चुकिरहेछ त? टरो टरो। यो चाहिँ फेरि भर्खर खसी आएको थियो। यहाँ त आँप खाएर बस्नु पर्छ जग्गा दिनभरि। रस त पत्त चुयो। फुल चाहिँ आँप खाँदै हुनुहुन्छ यहाँ त। स्कुटर सिक्न आएको मान्छे त चौची खाँदै कहिले आँप खाँदै।
एउटा आँप खायो पेट भरिन्छ।
ल नि त भिडियो गर्नु त मेरो।
कति ठुलो,
ए पानी
लास्टमा रियलमा भन्ने नि लास्ट ठुलो छ यो।
अलि कस्तो छ यो, राम्रो छ कि?
राम्रो छ क्या, कुया होइन फुटेर पछारेर भयो क्या। एउटा आँप खाएर पेट भरिन्छ जस्तो छ न। मिर्च पनि यस्तै छ।
आँप खाने भए आउनु है बाजीपुर ग्राउन्डमा।
छ्या, हाम्रो प्रगति यही हो। स्टार्ट हुन कि आउन स्टार्ट भएर तात्तै थियो र भयो, स्टार्ट हुँदैछ अहिले।
मिल्छ कि हल्का न अलि मिल्छ कि अलिकति।
तर काटेर घर लगेर खाएपछि हुन्थ्यो क्या, यस्तो गरेर खेर भएको होइन।
तपाईँ उ खानु, मैले खान्छु।
यता यस्तै गरेर पनि मान्छेले देख खाएछ नि खेर मर्नु न। लास्ट मिठो छ यो।
एकदम गुलियो यता। अहिले भर्खर खसेर लास्ट किलो रहेछ।
बाबुले कति खाँदो।
छ्या नसा नसा रहेछ क्या। सो गाई हुन त यो वनको आँप नसा त हुन्छ धेरै न, ऊ जस्तै घरको जस्तो कलमी आँप जस्तो होइन। हामी चाहिँ स्कुटर सिक्ने भनेर आएको, फेरि चौचो खाँदा खाँदा टाइम गयो, फेरि आँप खसेर फेरि आँप खान आएको छौँ हामी। ए 4-5 बजे जस्तो लाग्यो।
आफै भगवान् बेच। घर के हो, घर
कति धेरै आँप ल्याएन मान्छेले उतादेखि।
अँगालोमा लिउ गर्ने छन्।
अँ, यो त ऊ आफ्नै एरियाको हो र आफ्नो जग्गाको आँप ल्याएर त्यहाँ कसरी नदिएको।
त्यही के।
समितिले के मैले त अघि तल भने मान्छे कति धेरै आँप ल्याएन।
सबै पाक्यो अब, पाक्यो अब सबै।
कति धेरै आँप होइन।
उहीँ पारी झार्नु भयो।
कति धेरै आँप ल्याएर आउनु
यता त सकिया रहेछ न। ऊ त्योमा रहेछ क्या, कस्तो खसिरहेको पत्रक पत्रक हान त टिप्दै खाँदा गरी कस्तो खसिरहनु रहेछ भने।
खसेर नि कुहिया खाएन। अँ, खसेर नि कुहिया रहेछ क्या।
अब त रुखो चरेर टिप्या।
अँ, त्यो नि।
कति तपाईँ घर टाढै छ घर? ए, सबै तपाईँको चोर्छन् होला कि नहेर्नुहोस् त होइन। यति कहाँ छ र कति सक्यो हेरेर पनि रात दिन भयो हेर्न सकिन्न।
अरे खसे खाएको हामी त डराउनु पर्दैन। अब हामी चाहिँ स्कुटर सिस्टममा बलियो भयौँ आँप खाएर यस्तो एनर्जी आउने फ्रुट खाएर।
तँ लोटिने म लोटिने डुब्बुले आयो नि उठाउन।
ल तपाईँ फर्स्टमा तपाईँ गर्नुहुन्छ म गर्ने अब म स्टार्ट गर्न सक्छु छैन भिडियो देखाउनु त आउनु त।
हाई हल्का माथि माथि लगेर त्यो बाटोमा भेटा फेरि तल त्यो जाकिलिस् नि।
यो ब्रेक यस्तो
त्यो ब्रेक हो क्या? अँ ल यहाँ फेरि यो रोक्ने बेलामा झ्याप्प त्यतातिर ब्रेक लगाइन भने रोकेन भने यताबाट लाग्ने हो झ्याप्प। हल्का बटार्ने एस्केलेटर बेसी नबटारेस्। कसरी बटार्छिस् फेरि? म पनि त्यस्तै गर्छु गर्नु त अर्कालाई भन्नुहोस्।
ढिँडी गर्दैन तर।
ढिङ गर्ने त त्यो उ गर्छु गर्नु त्यो हो र नि स्टारको यो हो।
किन स्टार्ट गर्नु त
पहिला टिक टिक पारेर हर्न बजारे के भने सुनिनुहोस् र तल्लो हर्न पनि थाहा छैन क्या ए।
हर्न पनि थाहा छैन क्या। ए भगवान्, अन छ, अन छ।
बेटा, तुमसे ना हो पाएगा।
अन भएको छ। अब हल्का यो तान यस्तो तान्नुपर्छ कि यो।
बिजी
अब चल अन गर। ए अघि भयो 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 फाँसी चाहिँ अन गर गर ए बेला हो स्टार्ट हुन्छ र हल्का बटार्ने बिर्सिस् र के मान्छे चाहिँ
के मान्छे आउनु त
हो के अब स्टार्ट भयो नि। अब थोरै बटाएर माथि माथि लग नजक्काइदिएस् थोरै बटार बेसी नबतार नबतार के हल्का बटाएर उता छोड्ने हो कि अलिकति माथि गरेर माथि माथि लग। बिर्सी गिसी शान्तिले मेरो मुटु ढुकढुक गराएको छ। हत त खुट्टा माथि हान्न पर्दैन कि अहिले माथि बाटोसम्म भेट न त्यस्तै। बाटोमा भेटा। कहाँ त्यता गइस् त? ब्रेक लगा, ब्रेक ब्रेक लगा, ब्रेक लगा। हेमा पल्टिन जस्तो किन डराइस् त? चिच्याउँछु पो ए गरी म कस्तो मुटु डराएँ, मोबाइल फाल्दै आउनु लाग्थ्यो म त। माथि लग भयो।
एक राउन्ड लगाएर आइज अब। हेर्नु न, माथि नि हो नि।
ल चलाउनु देख्छु।
तँ सक्छ त्यसरी?
म नै थिएँ र इँटै फुट्या कि हो र। ल फुपूको पालो डराएर पर्छ।
नहर्क उसले नहर्क। एक राउन्ड सकेपछि गर्नेछ मान्छे हुन्छ उसले मान्छे।
हामी चाहिँ यहाँ के अरे,
झन् गाडी आउँछ त मान्छे।
ए भगवान् कपाल मेरो फुपूको पालो, फुपूले चाहिँ यहाँ डराइराख्नु भएको। डराउनु पर्ने केही छैन, लोटे पनि केही हुँदैन।
अब केही हुँदैन अहिले बजारेर।
हामी चाहिँ यहाँ फुपूले स्कुटी सिक्ने भने ठ्याक्क मान्छे झन् आइरहेको छन्, त्यही भएर झन् अहिले म लोटे पनि, म लोटे पनि के हुन्छ।
पप्पू गाडी सिक्न आयो अब झन् अब हामी के गरेर वातावरण छैन सिक्ने मेरो त। गाडी सिक्न ल्याएको छ, कहाँ खानु ल्याएको छ यिनीहरूले?
घन्काएर मान्छे देखेको नि घामभरि बिचरा कपडै छोया खायो त्यो ड्राइभरले त।
सिक्न आएको यिनीहरूले होइन। अब यस्तो दुधेर एक्सिडेन्ट भयो भने के गर्ने?
केही हुन्न क्या,
केही हुन्न रे, गाडी चलाएर छ त्यही भएर।
लौन यस्तो सिक्नै आएको छ।
सिक्नै आएको छ, सिक्न ल्याएको छ।
लौन चाहिँ म कपाल सिक्न चाहिँ टक्क देखाउँछु।
कस्तो हो आजको साइज राम्रो हुन्छ।
यो त हामी सिकिसक्यौँ, तिमी सक्नु त
हामी त्यो आउनु कोही आएको छैन नि बरु न, बसेर खाएर क्या
होइन। ऊ आँप खान लाग्यो कि ऊ घुमाइगयो। किन सिक्ला अरे अनि तिमी सिकेर पर्फेक्ट भएर त आँप खान लाग्यो होला कि
आँप लिन आएछ।
ठ्याक्क फुपूको सिक्ने टाइममा चाहिँ गाडी आयो, कहिले मान्छे आएन तल हन्, अनि लाज लाएर चाहिँ अहिले म लोटेँ भने के भन्लान् मान्छेले भन्दै यस्तो गर्नुभयो।
जस्तो लागिन्छ गर्नु
स्कुटर सिक्ने भने चलाउनु क्या, तपाईँ सक्नुहुन्छ, तपाईँले पहिले डराउनुहुन्छ अनि पहिला हिम्मत लिनुपर्छ, कन्फिडेन्स लेभल बढाउनुपर्छ।
सिक्दा पुरा सिकाएर चलायो नि मजाले भने अब अहिले डर लाग्छ क्या। अब पहिलोचोटि अहिले
स्कुटरको हालत यस्तै, सिकारु स्कुटर हो, त्यही भएर यस्तो छ है। कस्तो राम्रो बगैँचा देखाएको छ सर, म तपाईँले यो बगैँचा देखाउँछु है।
सिधा बाटोमा हिँड्न सक्दैन कि ट्र्याकमा झन् त्यही डर।
म त झन् यस्तो यस्तो गरेर चाहिँ यस्तो यस्तो गरेर म एकचोटि फेरि चलायो भने सक्छु मजाले।
कस्तो गरे हामीले?
यो बेसन घुमाउनु रहेछ क्या।
मैले त बेसी घुमाउँछु कि सुस्त गर्छ हुन्छ।
अनि हामी चाहिँ यहाँ यो गाडीले आँप लिन आला कि सिपरी, अनि त्यही भएर यस्तो छ गाडीको हालत यहाँ।
आइगयो लौ गाडी त, ल के गर्छ यो गाडी?
अब ल फुपूको पालो सिक्ने, अब सिकाएपछि सिक्नु लाग्यो भने देखाउँछु म हजुरलाई। यत्रो अग्ली न अग्ली यति लामा लामा खुट्टा खाएर पनि सक्दैन अरे कि, हामी जस्तो उँचो भयो भने के हो त हालत। ल 1 2 3 गो।
त्यहाँ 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 भएर सिक्दै
म त फुपाजुको स्कुटर पनि चलाउन सक्छु क्या।
त्यो डर लाग्छ शान्ति मलाई त सुरुमा त।
डराएपछि यस्तै हुन्छ।
हामी त तर म चाहिँ स्पिडमा चलाउँछौँ नि, स्पिडमा चलाएपछि खतरा हुन्छ थाहा, लोट्यो भने हो किन
त्यो त नलोट्नु नि त अनि।
नलोट्नु डर सुस्त
ए भइहाल्छ कि, चलाइसकेपछि त ह्यान्डल गर्न सकिहालिन्छ। त्यो नचलाएसम्म त्यस्तो भएको छ, गर्नु छिटो, यस्तो गाह्रो फकाउन।
मान्छेसँग म लोट्नु
ए फुपूले स्टार्ट गर्नुभयो ल। ल कतिको सक्नु रहेछ, पोहोर सिके हो। अँ फेरि ल ल ल ल ल ल सक्नुभयो त र, सक्नुभयो त। राम्रोसँग
मलाई त कोही तर कोही चाहिँ झन् डर लाग्छ क्या।
छैन छैन, सिधै यता लग्नु न अनि यहाँदेखि सक्नुहुन्छ?
कहाँबाट यहाँबाट
रुको जरा, सबर करो।
ल ल लग्नु लग्नु, नलोटाउनु त्यही हो, लोटिसकेपछि त ऊ हुन्छ, पेट्रोल खस्छ पनि। ल ल अझै गन्काउनु न, अझै ऊ अझै बेटार्नु, अझै बेटार्नु, यो छोडिदिनु न धेरै।
तुमसे ना हो पाएगा।
बेसी हुन्छ क्या, निस्किन्छ किन?
हल्का हल्का समात्ने त बेसी चिपक पार्नुहुन्छ र। हल्का समात्ने मात्र, अहिले त्यस्तो उकालोमा बुब्री उ गर्ने त, च्याप्ने त ओह्रालोमा। ल ल ल ल ल ल ल ल अझै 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 ल ल सक्नुभयो त र। धुवा कस्तो कालो कालो त, किन रोक्यो र? कहाँ हो, कता हो, यतातिर घुमाउनु। सो गाइज हामी चाहिँ स्कुटर सिक्ने भनेर आएको, अनि ठ्याक्क मैले चाहिँ पोहोर सिकेको थिएँ नि त, अनि एक वर्ष भइसकेको थियो, मैले चाहिँ हात लगाएको छैन थिएँ, अनि म सक्दैन होला भनेर सोचेको थिएँ, तर चलाएपछि सकिहाल्यो। अनि फुपू चाहिँ डराइराख्नु भयो, हेर्न सक्नुहुन्छ, तर सक्नुहुन्छ फुपूले नि, हामी सबै सँगै सिक्यो क्या। तर यस्तो छ, यता पनि सापहरू हुन्छ होला, खै डर लाग्छ मलाई चाहिँ।
ल, सिक्न त लास्ट गाह्रो छ हौ। सिकी त सके हो, तर एक वर्षपछि चलाएको भएर होला क्या। तपाईँहरू नडराउनु न, डराएपछि झन् चलाउनै म सकिन्न। नडराउनु क्या। ल ल ल ल ल। सो गाइस, म चाहिँ डराइरहनु भएको, तर आफूले सक्छु भनेर गरेपछि सकिहालिन्छ। तर त्यहाँ चाहिँ डराउँछ, फर्स्टमा पहिले डराउँछ। अनि त्यही भएर हाम्रो चाहिँ डाँडा कस्तो राम्रो देखाएको छ, हेर्न सक्नुहुन्छ कस्तो राम्रो। अहिले चाहिँ यो मौसम चाहिँ जता हेऱ्यो त्यतै हरियाली, कस्तो राम्रो देखाएको छ क्या। आज पनि ठ्याक्क बादल पनि गरिदिएको, ठ्याक्क बादल गरेर गरे जस्तो घाम लाग्यो लाग्यो जस्तो भइरहेको साथीहरू। अनि हामी चाहिँ अघि नै आएको 3 बजे, 2:30 3 बजी चाहिँ आउने बेला, अनि अहिले 4, 4:30 भइसक्यो। खाँदा के गर्दा। अनि फुपूले चाहिँ सिक्दै हुनुहुन्छ यहाँ। ऊ त्यहाँ मान्छेहरू चाहिँ आँप यस्तो झारे खान हल्लै हल्लै। उफ्री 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 बिचरा आँप खानलाई यस्तो। स्कुटर सिक्न आएको फुपूले चाहिँ स्लोली स्लोली चलाउनु भएको, म चाहिँ पछि पछि नै रोड खसालेपछि। म चाहिँ यहीँदेखि चाहिँ घर जान्छु होला। सक्नुभयो सक्नुभयो। म चाहिँ यहीँदेखि घर जान्छु होला, जान्छु होला जाने हो। अनि त्यही भएर चाहिँ यहाँदेखि अझै आउनु भएको चाहिँ पाहाडदेखि। स्पिड डराएर। ल ल ल, कन्फिडेन्स लेभल बढिरहेछ। ल सक्नुभयो त, ल सक्नुभयो। ल अर्कोचोटि फेरि फन्को घुमाएर आउनु, म तल बस्छु। अयो कति गर्मी हो, गर्मी गर्मी यस्तो छ। चाहिँ मल्ला फालेर हिँडेका छन् मान्छे चाहिँ, यस्तो जामल्ला भुइँ राखेर खाएर फालेर यस्तो छ हालत। अब म चाहिँ उपाय राख्छु। सो गाइज, हामी चाहिँ स्कुटर सिकेर आइसक्यौँ। स्कुटर ऊ त्यहाँ माथि बसेको छ, ल्याउन नसकेर आत्तिमा राखेको छौँ। अनि फुपू चाहिँ यहाँ, हामी चाहिँ यहाँ पर्खेर बसिरहौँ, त्यहाँ दाइले लिन आउँछु भन्नुभएको थियो र अनि त्यहाँबाट लिन आउनुभयो भने हामी जान्छौँ। म चाहिँ त्यति भिङ्री काम छ, त्यहाँदेखि घर जान्छु। फुपू चाहिँ आफ्नो घर जानुहुन्छ। अब हामी चाहिँ घर गएर भेटौँ ल। सो गाइज, म चाहिँ अहिले बसिरहेको छु। रात परिसक्यो। हामी चाहिँ अघि नै स्कुटर सिक्न गएको थियौँ नि त बाँचीपुर ग्राउन्डमा। अनि फुपू चाहिँ भयो, म चाहिँ घर आएँ, कुकुर भुक्यो। सो साथीहरू, भोलिको भ्लगमा फेरि भेट्नेछौँ। अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अर्को भ्लगमा भेट्नेछौँ। आजलाई बाई।